जीता है सृजनशील युवा क्लब दुबौलिया। समय 15 बाई 15 को हुनेछ यो खेल। नयाँ रणनीतिको विषयमा छलफल गर्दै दुवै टिम
सर पाछे रह।
दुवै टिमले होला सबभन्दा पहिला र रेडको पहिलो क्रममा मझौनीको रेडर निकै नै छोटो कदका तर फुर्ती उस्तै, खाली हात वापस। दुबौलीका रेडर मझौनीको कोर्टमा हेर्नुहोस्, अङ्क ल्याउने निकै नै कोसिस र पनि खाली हात वापस। यो हेर्नुहोस् मझौनीको स्ट्राइकर, मझौनीको स्ट्राइकर और हेर्नुहोस् जाने बित्तिकै एउटा निकै सजिलै तरिकाले एक अङ्क थप्न। यसरी दुबौलीको रेडर निकै नै होनहार, फुर्तिला र स्टिल बडी भएका रेडर र खाली हात सन्तुष्टि प्राप्त। अहिले पुनः रेड गर्दै मझौनीको रेडर सृजनशील युवक। त्यो तेस्रो रेड, यो तेस्रो रेड do and डाईको रेड, कि जङ्गे रेलैमा कि जङ्गे जेलैमा। यो हेर्नुहोस् 11 नम्बर गन्जीका रेडर अङ्क ल्याउने बारम्बार कोसिस गर्दै अङ्क लिएर जान्छु, अङ्क लिएर जान्छु। तर हेर्नुहोस् मझौनीको डिफेन्डर मझौनीको जालबाट दुबौलीको रेडरलाई उम्किँदा निकै नै गाह्रो पर्यो। फाइदा मझौनीलाई, मझौनी 2 छ भने दुबौली खाता खोल्न सकेको छैन। यसरी मझौनीको रेडर दुबौलीको कोर्टमा। यो हेर्नुहोस् स्टाइल, हेर्नुहोस् स्टाइल, यो हो मलिङ्गा कट।
खतरनाक हो।
तर खाली हात सन्तुष्टि प्राप्त। फेरि दुबौलीको निकै नै फुर्तिला रेडर। यी रेडरको रेड हामी धेरै ठाउँमा देखिसकेका छौँ। निकै नै राम्रो रेड गर्ने रेडर। तर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मौकाको फाइदा उठाएर, फुर्तीको फाइदा उठाएर अङ्क थप्दै यो तेस्रो रेड, यो do and die red. यो हेर्नुहोस् do and die रेडमा मझौनीको रेडर रेड गर्दै फाइदा दुबौलीलाई, दुबौलीको फेभिक्विकमा चप्किसके हाम्रा रेडर। हेर्नुहोस् रेड गर्दै सृजनशील युवा क्लबका खेलाडी मझौनीको कोर्टमा 2-2 अङ्क बराबर। मैले भनेको थिएँ यो खेल निकै नै प्रतिस्पर्धाको साथ हुनेछ। दुईटैको अङ्क बराबर छ। हेर्नुहोस् दुबौलीको रेडर मझौनीको कोर्टमा निकै नै सुस्त गतिले कछुवाको तालमा। हेर्नुहोस् कछुवाबाट खाए बन्न टाइम लाग्दैन। यो हो रेडरहरूको कमाल। तर कुनै जुक्ति लागेन। रेड गर्ने क्रममा मझौनीको रेडर सृजनशील युवा क्लबको कोर्टमा, तर खाली हात सन्तुष्टि प्राप्त। यो हो do and die red, यो हो do and die red. हेर्नुहोस् एक अङ्कको दाबी हो कि होइन? हो रहेछ। यो हो तेस्रो रेड मझौनीको लागि। आए मझौनीको एक्का आइसके।
मझौनीको एक्का आइसके मझौनीको कोर्टमा। अब दुबौलीका बादशाहहरूमाथि भारी पर्दै मझौनीको एक्का रेड गर्दै हेर्नुहोस्, तर
अकेला गिरा
कहिलेकाहीँ सोचेको कुरा हुँदैन। फाइदा दुबौलीलाई। दुबौली 4 छ भने मझौनी 2। मझौनीलाई हौसलाको लागि म भनिदिउँ, यदि मझौनी जित्यो भने प्रत्येक खेलाडीलाई 1-1 हजार गरेर 7,000। यदि मझौनी जित्यो भने मेरो व्यक्तिगत तर्फबाट प्रत्येक खेलाडीलाई 1-1 हजार गरेर 7,000। अब केही ताकत आउनुपर्छ। हेर्नुहोस्, दुबौलीको फुर्तिला खेलाडी हेर्नुहोस्, तालमेल मिलाएर हेर्नुहोस्, तर फाइदा मझौनीलाई।
सुपर ट्याकल।
फेरि हेर्नुहोस्, 4-4 बराबर। फेरि आइसके महेन्द्र कम्पनीको रेडर। खाली हात वापस। हेर्नुहोस्, निकै नै तालमेलको साथ, फुर्तीका साथ। कृपया खेलाडी साथीहरू झुटो नबोलिदिनु होला, चाहे त्यो मझौनीको होस् वा दुबौलीको होस्, रेफ्रीको निर्णय सर्वमान्य हुनेछ। हेर्नुहोस्, मैले गलत भनेको थिएँ, यिनी महेन्द्रका होइनन्, मिसी कम्पनीका हुन्। हेर्नुहोस् फुर्ती कति छ, हेर्नुहोस् फुर्ती, हेर्नुहोस् do and die हो है। लोना सहित 3 अङ्क। हेर्नुहोस्, मझौनीको निकै नै जाने माने दाजुभाइ इन्टरप्राइजेसका प्रोप्राइटर मझौनीको रेडर 10 नम्बर गन्जी लगाएका निकै नै हट्टाकट्टा रेडर। हेर्नुहोस्, यो हेर्नुहोस्, 3 अङ्क थप्न सफल भएका रेडर मझौनीको।
दूर लिया।
7 र 10 अङ्क। मझौनी 7 छ भने दुबौली 10। कुन टिमले जित्नेछ अझै भन्न सकिँदैन, कुन टिमले विजय हासिल गर्नेछ भन्न सकिँदैन साथीहरू। फेरि मझौनीको स्ट्राइकर दुबौलीको कोर्टमा घर भर के ल्याएको सोचा ने, लेकिन खाली हाथ वापस। अब फिर दुबौली के रेडर मझौनी के कोर्ट में समय 7 मिनट मात्र बाँकी। मझौनीको रेडर सृजनशील युवा क्लबको कोर्टमा यो हो तेस्रो रेड। क्या होगा? यो तेस्रो रेड, दुबौलीको तेस्रो रेड। अङ्क ल्याउनै पर्छ, अङ्क ल्याउनै पर्छ। तर हेर्नुहोस्, एक अङ्क मात्र। रेफ्रीको भनेको कुरा नै सर्वमान्य हुनेछ। यो हो तेस्रो raid, do and die raid. यो हेर्नुहोस्, कृपया विवाद नगरिदिनु होला।
विवाद नगरिदिनु होला लाइन्सम्यान साथीहरू। फाइदा।
डिस्को नगर्नुहोस्, रेफरीका निर्णय सर्वमान्य हुनेछ। मझौलीका साथी खेलाडी हो, डिस्को नगर्नुहोस्। निकै नै राम्रो म्याच भइरहेको छ हाम्रो त्रिशक्ति युवा क्लब भर्सेस सृजनशील युवा क्लब टिसीद्वारा। राम्रो गेम हुँदै कृपया लाइन्सम्यान तपाईँ ध्यानपूर्वक आफ्नो लाइन्सम्यानको भूमिका पुरा गर्नुहोस्, पक्षपात नगर्नुहोला। रेफरी होस् अथवा लाइन्सम्यान, कुनै पनि पक्षपात नखेल्नुहोला, नखेलाउनुहोला र बाहिरबाट पनि हुटिङ नगर्नुहोला। यो गरेछ भने त्यो गरेछ। कृपया शान्त भएर गेम हेर्नुहोस् र राम्रोसँग हाम्रो डिसिजन आइरहेको छ। निकै नै राम्रो रेड गर्दै हाम्रा सृजनशील युवा क्लब टिसीको खेलाडी, तर खाली हात वापस। र मझौलीका त्रिशक्ति युवा क्लब मझौलीका खेलाडी निकै नै राम्रो फुर्तिलो, निकै नै राम्रो अनुभवी हुनुहुन्छ। ब्याक खाँदै पनि लिएर जानुहुन्छ कि दिएर, तर हेर्नुहोस् हाम्रो सृजनशील युवा क्लब टिसीको खेलाडी पनि कम छैन। अब हेर्नुहोस् पनि लिएर जानुहुन्छ कि दिएर, तर यो समय सिर्फ 4 मिनट मध्यान्तरमा यो थर्ड रेड हो, तेस्रो रेड हो। यो पोइन्ट लिएर आउनुहुन्छ जसरी भए पनि पोइन्ट लिएर आउनुपर्छ। खतराको घन्टी बाजिसकेको छ हाम्रो सृजनशील युवा क्लब टिसीको खेलाडीलाई। हेर्नुहोस् हेर्नुहोस् पोइन्ट लिन सफल भएको छ। दुई पोइन्ट जोड्दै हाम्रो सृजनशील युवा क्लबका टिसी खेलाडी आफ्नो अङ्कमा आफ्नो यो पनि दुई रेड हो। त्रिशक्ति युवा क्लब खेलाडीको पनि दुई रेड हो। खतराको घन्टी बाजिसकेको छ। अब हेर्नुहोस् टाल्नुहुन्छ कि टाल्नुहुन्न, पोइन्ट लिन सक्नुहुन्छ कि सक्नुहुन्न, पोइन्ट लिन खर्खरमा हुनुहुन्छ पोइन्ट। तर हाम्रा सृजनशील युवाका खेलाडी पनि कम छैन। हेर्नुहोस् हेर्नुहोस् यहाँको जलवा, अब के हुन्छ भन्न सक्दैन। यहाँको रेड हेर्नुहोस्, यहाँको रेडिङ हेर्नुहोस् कति राम्रो रेड गर्ने, तर त्यति नै डिफेन्डिङ रहेको छ। क्याच गरिदिनु भएको छ हाम्रो सृजनशील युवा क्लबका खेलाडीज्यू। निकै नै राम्रो। यहाँ सुपर टेबल सिर्फ समय 3 मिनट, 3 मिनट समय रहेको छ मध्यान्तरमा। निकै नै राम्रो सुपर ट्याकलको सुनौलो अवसर आएको छ हाम्रो त्रिशक्ति युवा क्लब मझौलीको लागि। यदि तपाईँ समातिनुहुन्छ भने 2 अङ्क प्राप्त गर्नुहुन्छ, तर खाली हात वापस। र फेरि हाम्रा त्रिशक्ति युवा क्लबका जम्पर खेलाडी हुनुहुन्छ यहाँ, ब्याक किक हान्दै जम्प लगाउँदै पोइन्ट लिएर जानुहुन्छ कि दिएर, तर हेर्नुहोस् यहाँको जादु र त्यति नै राम्रो हाम्रो डिफेन्डिङ रहेको छ सृजनशील युवा क्लब टिसीको। र हेर्नुहोस् पोइन्ट लिएर जानुहुन्छ कि दिएर, तर खाली हात वापस। र फेरि हाम्रो रेडर सृजनशील युवा क्लबको रेडर हुनुहुन्छ यहाँ, राम्रो रेड, राम्रो खेलाडी, अनुभवी खेलाडी, धेरै ठाउँमा राम्रो प्रदर्शन गरिसक्नु भएको छ र यहाँ पनि राम्रो प्रदर्शन गर्न हुनुहुन्छ। पोइन्ट लिएर आउनुहुन्छ कि दिएर, तर खाली हात वापस।
समय 2 मिनट मात्र बाँकी। यसरी पुनः रेड गर्दै मझौलीको रेडर दुबौलीको कोर्टमा खाली हात सन्तुष्टि प्राप्त। यो तेस्रो रेड। कि जङ्गे रेलैमा कि जङ्गे जेलैमा। हेर्नुहोस् फाइदा दुबौलीलाई। यो तेस्रो रेड, मझौलीको तेस्रो रेड। यो हेर्नुहोस् कबड्डी कबड्डी भन्दै हाम्रो सुजुकी कम्पनीका रेडर, तर लोना सहित काम खुलाउन पर्यो, अङ्क थप्न पर्यो। म अघि नै हौसलाको लागि तपाईहरूलाई प्रत्येक खेलाडी पछि 1-1 हजार गरेर टोटल 7 खेलाडीमा 7,000 यदि दुबौलीमाथि जित्यो भने मेरो व्यक्तिगत तर्फबाट 7,000 दिने घोषणा गरिसकेको छु। र फेरि फाइदा दुबौलीलाई।
मुडिया त बैठ जानु।
मझौनीको रेडर, त्रिशक्ति युवा क्लबका रेडर, हेर्नुहोस् निकै नै हट्टाकट्टा रेडर र आफ्नो शक्तिको फाइदा उठाउँदै एक अङ्क थप्न कामयाब। र यसरी दुबौलीको रेडर मझौनीको कोर्टमा निकै नै सुस्त तरिकाले जुक्ति अपनाउँदै, बुद्धि अपनाउँदै, तर खाली हात वापस। फेरि बारम्बार रेड गर्दै मझौनीको रेडर अङ्क ल्याउने निकै नै कोसिस गर्दै, हेर्नुहोस् हेर्नुहोस्, तर पुनः हाफ।